स्वागत छ दर्शक महानुभावहरू यहाँहरू सबैलाई। आज मैले तपाईहरूलाई हाम्रो नामकरण संस्कार, निष्क्रमण संस्कार पछाडि तेस्रो संस्कार जसलाई भनिन्छ अन्नप्राशन संस्कार। छोरी मान्छेको 5 महिना लागे पछाडि, छोरा मान्छेको 6 महिना लागिसके पछाडि अथवा कुनै विशेष कारणवश रोकिएमा छोरी मान्छेको 6 महिनामा, छोरी मान्छेको 7 महिनामा, छोरो मान्छेको 8 महिनामा अन्नप्राशन संस्कार गराइन्छ। अन्न ब्रह्म हो। जब दाँत नै तब दुध दियो, जब दाँत दियो तब अन्न दियो। परमात्माले जब हामी आमाको गर्भबाट यस धरतीमा आयौँ तब हाम्रो दाँत थिएन, तब दुधको व्यवस्था गरिदियो। जब दाँत आयो तब अन्नको व्यवस्था गरिदियो। त्यसैले अब 6 महिनादेखि बच्चा, 5 महिनादेखि उता बच्चा सबै कुराहरू खाने लायक बनेको छ। तर खुवाउने कसरी हो? अहिले अन्नप्राशन संस्कारको बहानामा विभिन्न काटमारहरू गरिन्छ, तडक भडक गरिन्छ। यो चाहिँ बडा विकराल रूपमा परिस्थिति छ। अन्न ब्रह्म हो, आहार शुद्ध सत्व शुद्धि भनिएको छ। कसरी अन्नप्राशन संस्कार गराउने, अन्नप्राशनका संस्कारका विधिहरू तपाईँहरू समक्ष म सानो एउटा फुटेज पनि रहेको छ, छायाङ्कन गरिएको छ आदरणीय गोपाल पाठक उहाँको निजी निवासमा, र म पनि त्यहाँ पुगेको थिएँ र तपाईँहरूलाई यो संस्कारलाई जीवन्त राख्नको लागि यो प्रस्तुतितर्फ तपाईँहरूलाई म लिएर जान्छु।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि हरे राम।
फेरि पनि स्वागत छ यहाँहरूलाई। आज अन्नप्राशन संस्कार जसलाई पास्नी भन्दछौँ, अन्नप्राशन संस्कार गराइने प्रक्रिया हो। शिशु विकसित जब हुँदै जान्छ, आमाको स्तनबाट प्राप्ति हुने पौष्टिक आहारले मात्र शिशुको शारीरिक र मानसिक विकासको लागि पर्याप्त हुँदैन। जन्मने बित्तिकै शिशुको शरीरमा बाहिरी खाद्यान्न पचाउन सक्ने क्षमता हुँदैन। त्यसैले जन्मिएको 6 महिनामा, 5 महिनादेखि उता लागे पछाडि छोरी मान्छेको र 5-6 महिनादेखि उता लागे पछाडि छोरा मान्छेको पास्नी अन्नप्राशन संस्कार गराइन्छ। अन्नप्राशनको स्पष्ट अर्थ हो, पास्नीको स्पष्ट अर्थ हो शिशु अब पेय पदार्थ विशेष गरी आमाको दुध मात्रमा निर्भर नहुने हुँदा अन्न ग्रहण गरी शारीरिक र मानसिक रूपमा आफूलाई बलवान बनाउनु हो, तन र मनलाई सुदृढ बनाउनु हो। अन्नको सर्वाधिक योगदान छ। शुद्ध सात्विक र पौष्टिक आहारले तन र मन दुवैलाई स्वस्थ रहन्छ। स्वस्थ तनमा नै स्वस्थ मनको विकास हुन्छ, निवास हुन्छ। शुद्ध र सात्विक आहारले नै अन्तस्करण शुद्ध हुन्छ अनि मन र बुद्धि आत्मा सबैलाई पोषण गर्दछ। यसै कारणले अन्नप्राशन संस्कारको हाम्रो जीवनमा विशेष महत्त्व रहेको छ। अन्नलाई हेर्ने हो भने विशेष गरेर निष्क्रमण संस्कार पछाडि अन्नप्राशन संस्कार गरिन्छ। शास्त्रमा अन्नलाई प्राणीहरूको प्राणको बारेमा वर्णन गरिएको छ। गीतामा त अन्नबाटै प्राणीहरू जीवित रहन्छन्, त्यसैले अन्नको सर्वाधिक महत्त्व पनि रहेको छ। आमाको गर्भमा मलिन भोजनको दोष हुन्छ शिशुमा, त्यसै कारणले त्यसको निवारणको लागि शिशुमा जब दाँतका प्रक्रियाहरू उम्रिन थाल्छन् तब शुद्ध भोजन र प्रक्रियाद्वारा अन्नप्राशन संस्कार गराइन्छ। छोरी मान्छेको 5 महिनादेखि उता लागे पछाडि, 5 महिना टेके पछाडि, छोरा मान्छेको 6 महिना, विशेष कारणवश कुनै कारणवश रोकिएमा छोरी मान्छेको 7 र छोरा मान्छेको 8 महिनामा अन्नप्राशन संस्कार गराउने परम्परा रहेको छ। पेय पदार्थ दुध आदिको अतिरिक्त प्रथमबार एउटा यज्ञ गरेर स्वस्ति वाचन गर्दै दियो कलश गणेशहरूलाई सानिध्यमा राखेर पनि आफूले गर्न सक्छौँ। होइन, यो पास्नीको परम्परा, अन्नप्राशन संस्कारको परम्परा लामो भन्दा पनि आफ्नै पूजा कोठामा, भगवानको कोठामा दियो बालेर गणेशको सानिध्यमा पनि भगवानको पूजा अर्चना गर्दै आफ्ना घरमा भएका मेवा मिष्टान्न चिजहरूद्वारा बच्चाहरूलाई हामीले पास्नी कर्म गराउन सक्छौँ। अहिले पास्नीको नाममा विकृति धेरै आइरहेको छ। ठुला ठुला यज्ञहरू गर्ने, तामसिक भोजन गर्ने, अनेक प्रकारका जीवजन्तुहरूलाई मार्ने, अन्नमा प्राणीहरूको त्यो बच्चाको दोषको लागि समस्त अन्नहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा अरूले जिब्रोको स्वादको लागि बच्चाको नाम लिएर निर्दोष प्राणीहरूको पनि हत्या गरिन्छ। यो बढ्दै गरेको मानव सभ्यता र भोग विलासिताको कारणले पनि हुन सक्छ। तर आज तपाईहरूले बुझ्नै पर्ने कुरो, बच्चा जब पास्नीको लायक हुन्छ, पास्नीको समय पुरा भइसकिसके पछाडि बच्चालाई खीर, पुरी, हलुवाहरू, सब सुजीहरू, अनेक प्रकारका मिष्टान्न चिजहरू बनाएर बच्चालाई गुलियो, नुनिलो, हैन, अमिलो यस्ता चिजहरूद्वारा बच्चालाई आहार शुद्धिद्वारा सत्व शुद्धि होस्, अटल सद्भाग्य र आयुमा वृद्धि होस् भनेर अन्नप्राशन संस्कार गराउनु पर्दछ। भनिन्छ नि, जस्तो खाइन्छ त्यस्तै मन बन्छ। त्यसो भएको हुनाले अन्नप्राशनको संस्कार एउटा स्वीकार गर्दै शुद्ध र सात्विक पौष्टिक अन्नद्वारा नै जीवनमा अन्नप्राशन संस्कार गराउनु नै सबैभन्दा ठुलो योगदान रहन्छ। अन्नप्राशनको उपयुक्त समय बताइएकै छ। शुभ नक्षत्र, शुभ दिन, शुभ बेलाहरू मिलाएर।
दियो कलश गणेशलाई साक्षी राखेर अनि अन्न ब्रह्मा विष्णु महेश्वरको पनि पूजा गरेर उनीहरूको नाम लिएर मेवा मिष्टान्न बनेका चिजहरू शिशुलाई भोजन गराउनु। खीरलाई अमृत समान मानिएको छ। विशेष गरेर चाँदीका पात्रमा बाबुलाई, बच्चालाई नयाँ कपडाहरू लगाइदिएर, नयाँ टोपीहरू लगाइदिएर, मालाहरूले सजी सजाउ बनाएर हल्का कपडा लगाइदिएर चाँदीको चम्चीद्वारा चाँदीका पात्रहरूमा अनेक प्रकारका व्यञ्जनहरू राखेर अन्नप्राशनका दिन आफ्ना छिमेकी, नातेदार, आफन्तजनहरूलाई बोलाएर प्रसाद खुवाएर शिशुलाई विभिन्न उपहार दिएर अन्नप्राशन संस्कार गराउनु चाहिँ यो पास्नीको अन्नप्राशन संस्कारको विशेष महत्त्व गरेर अन्न देवताको सम्मान पनि गर्नु हो। अन्नप्राशन संस्कारको बहानामा विकृतिहरू नआउन् र धेरै भिडभाड पनि जम्मा गर्नुपर्ने आवश्यकता छैन। बच्चाले कति खायो त्यसमा पनि होसियार रहनु पर्दछ। कसले कति खुवाइदियो, कस्ता कपडाहरू लगाइएको छ, कतै तपाईँको भिडभाडमा अनेक प्रकारका व्यक्तित्वहरूले नजर पनि लगाउन सक्छन्। त्यसैले आफ्ना विभिन्न इष्टमित्रहरूलाई, नजिकैका छिमेकीहरूलाई, आफन्तजनहरूलाई मात्रै बोलाएर यो अन्नप्राशन संस्कार गराउनु सबैभन्दा ठुलो महत्त्व रहन्छ। हस्त, आज हामीले अन्नप्राशन संस्कारमा कसरी गराउने, कुन अवस्थामा गराउने, कसरी गराउने यसको बारेमा चर्चा गर्यौं। कुनै कुराहरू बुझ्नु भएन भने धर्मदर्शन च्यानलमा कमेन्ट गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। नमस्कार।
हरे राम हरे कृष्ण हरे राम हरे।